ज्वाइँ पत्याउला नि त मलाई सुबेदार साहबले।
मैले पत्याएकै छु त, पुगेन यतिले?
खै अनि देला नि त बाउले।
अनि बिहेको बारेमा चाहिँ के विचार छ त सोल्टिनी?
त्यो त प्रस्ताव गर्ने मान्छेमा भर पर्छ नि सोल्टी।
फर इक्जाम्पल मैले नै प्रस्ताव गरेँ भने चाहिँ के भन्नुहुन्छ?
लाउरिनी हुनु पाउनु त भाग्यमानी पो त।
म बिहे गर्दै गर्दिनँ, मरे पनि गर्दिनँ।
तेरो तन्देरीसँग के दिक छ र? न सम्पत्ति छ न जागिर छ, अनुहार सिक्ता अलिअलि परेको हो नि, अनुहार चाटी खानु मिल्दैन।
बाह हो, यता दमकमा आएको छु कि फुलेन्देको आमाहरू, तिमीहरू चाहिँ कता कता छौ त्यो त मलाई थाहा छैन जिन्दगीमा, तर साङ्ज्यासँग यता चाहिँ घरजम हुनु आँटेको छ कात्तिक 2 गते। घरजम गर्नु मनपर्छ भने दुईजना नै लुबुबु न यहाँनिर पाथिभरा चलचित्र मन्दिरमा संसारबार बेलुका आइपुग्नुहुन्न भने यहाँनिर चाहिँ अरू अरूसँग घरजम हुन्छ है जिन्दगीमा, यति कुरा चाहिँ भनिदिएको छु। हजुर नमस्ते सबैजनालाई, म मौसम लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज म दमकमा आएको छु र अहिले तपाईहरु समक्ष चाहिँ हाम्रो एनी टाइम अनलाइन टेलिभिजन मार्फत तपाईहरु समक्ष आउनु पाएको छु, धेरै खुसी लागेको छ। विशेष म दमक आउनुको कारण चाहिँ अहिले मैले चाहिँ गत वर्ष एक वर्षदेखि लगाएर घरजम भन्ने फिल्म बनाइएको छ। यो चाहिँ हामी दमकबाट यो कात्तिक 2 गते बेलुका 5 बजे पाथिभरा चलचित्र मन्दिरबाट तपाईहरुलाई देखाउँ भनेर आएको। अनि यो क्रममा चाहिँ यसरी तपाईहरुसँग पनि आउनु पाएँ, बोल्नु पाएँ, धेरै खुसी छु। र म चाहिँ 2057 सालदेखि चलचित्रहरू बनाइराखेको छु, विशेष गरेर लिम्बू भाषाको फिल्महरू बनाउँछु। अब यसपालि चाहिँ भनौँ यो घरजम चाहिँ लिम्बू संस्कार संस्कृति पृष्ठभूमिमा नेपाली भाषाको चलचित्र हो। यो चाहिँ अब एक किसिमको बिहेबारीसँग सम्बन्धित चलचित्र हो। खास त म सिनेमा लेख्ने मान्छे हैन, स्क्रिप्ट लेख्ने मान्छे अनि क्यारेक्टर बनाउने मान्छे। यही क्रममा यो फुलेन्देको बाउ भन्ने क्यारेक्टर चाहिँ बनाइयो। फुलेन्दे भनेको चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ के भन्दाखेरि ओठ फुले हुनेलाई चाहिँ भन्छ। अनि त्यो ओठ फुले हुने नै देखाउँदाखेरि चाहिँ अलिकति अपाङ्ग अथवा आसक्तहरूलाई जिस्काएको जस्तो हुने हुनाले फुलेन्देको बाबु भनेर चाहिँ आफूलाई प्रस्तुत गरेँ। विशेष गरेर भोइस मेसेजमा तपाईँहरूलाई चाहिँ हामीले भनौँ मैले धेरै कुराहरू दिएको थिएँ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै खुसी लाग्छ। अहिले त हाम्रो टिम पनि भएको छ फुलेन्दे परिवार होइन। यसमा चाहिँ अब उमेश राई टेलिभिजनमा छन्, ऊ फुलेन्देकी आमा भएर उसलाई पनि तपाईँहरूले माया गरिराख्नु भएको छ। त्यस्तरी शिला उप्रेती हुनुहुन्छ सूर्योदय टेलिभिजनमा, बोजूको बलेसी भन्ने चलाउनुहुन्छ, उहाँ चाहिँ फुलेन्देको मित बोजू होइन। बेलायतमा युमा दिदी हुनुहुन्छ फुलेन्देको फुप्पू। त्यसरी नै इजरायलमा फुलेन्देकी जेठी आमा हुनुहुन्छ कल्पना लाउती। हाम्रो चाहिँ टिम छ, बडो रमाइलो छ। म चाहिँ अब एक किसिमले साह्रो पर्फर्मेन्स गर्ने भन्दा पनि, स्टेजमा निस्किने भन्दा पनि डाइरेक्सन गर्ने, कन्सेप्ट बनाउने र टिमलाई अगाडि बढाउनेमा छु। अरू सबै आइराख्नु भएको छ। यस्तो छ। तपाईँहरूलाई पनि आज यो हाम्रो अनलाइनहरूबाट चाहिँ यो कुरा जनाउनु पाउँदा धेरै खुसी लागेको छ। र फेरि पनि म चाहिँ के भन्छु भन्दाखेरि अब हाम्रो दमकमा मेरो घरजम भनौँ न, साह्रै रमाइलो फिल्म छ, लाग्नु आँटेको छ, मतलब प्रिमियर सो हुँदैछ अथवा स्पेसल सो हुँदैछ। अब आफ्नो फिल्म त जसलाई पनि राम्रै लाग्छ होइन, तर अब तपाईँहरूले आएर हेरिदिनु भएपछि तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ स्पेसल हुन्छ भन्ने मलाई लागेको छ।
हजुरलाई हामी केही क्वेसन सोध्न चाहन्छौँ है।
हुन्छ
तपाईँले भनिहाल्नुभयो घरजम मुभी लाग्दैछ भनेर है, यो भनिदिनुहोस् न डेट पनि कहिलेदेखि लाग्दैछ र कहाँ कहाँ लाग्दैछ भनेर।
हजुर। यो चाहिँ अहिले हामीले अब हुन त पछि सिनेमा हलमा आउँछ, मल्टिप्लेक्समा आउँछ, तर अहिले चाहिँ हामीले यो दसैँ र तिहारको बिचमा चाहिँ धरानमा कात्तिक 9 गते, धुलाबारीमा कात्तिक 8 गते, बिर्तामोडमा कात्तिक 5 गते होइन, दमकमा कात्तिक 2 गते गरेर यो बेल्टमा चाहिँ हामीले स्पेसल स्क्रिनिङ दसैँ र तिहारको बिचमा गर्दैछौँ। त्यसपछि चाहिँ हामी कात्तिक 21 गते पाँच थरको फिदिममा गर्छौँ, त्यसपछि कात्तिक 23 गते इलाममा गर्छौँ, त्यसरी कात्तिक 28 गते भद्रपुरको सिनेमा हलमा गर्दैछौँ। यो चाहिँ स्पेसल सो मात्रै। यो स्पेसल सो गर्नुको कारण चाहिँ के भन्दाखेरि तपाईँहरू यो बुद्धिजीवी, पत्रकार, साहित्यकार जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई राखेर एकपल्ट फिल्म देखाउने, अनि तपाईँहरूले फिल्म हेरिसक्नु भएपछि त्यसबाट आउने प्रतिक्रिया चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। तर त्यसो मात्रै गरिबस्दाखेरि अलिकति समस्या चाहिँ के हुने भयो भन्दाखेरि निर्मातालाई चाहिँ अलिकति फाइदा नहुने अथवा लगानी धेरै गर्नुभएको छ निर्माताले, त्यसलाई चाहिँ अलिकति भए पनि राहत दिनुको लागि हामीले अलिकति ठुलो सो गरेर ठुलो हलमा चाहिँ एकैचोटि मान्छे राखेर देखाउने योजना बनाएको छौँ।
यो घरजम मुभी भनौँ न, मुभीको टाइटल राख्नुभएको छ होइन।
हजुर,
यो घरजम मुभी, घरजम भन्ने चाहिँ कसरी भनौँ न टाइटल तपाईँहरूले जुराउनु भयो, यो के सम्बन्धी छ यो मुभी, थोरै भन्नु मिल्ला?
मिल्छ नि। यो सामाजिक चलचित्र हो, महान सामाजिक चलचित्र हो। समाज परिवारमा घर जम नगइकन त कसैको पनि केही चल्दैन, त्यो कारण पनि घरजम शीर्षक रोजिएको हो। र यो उपेन्द्र सुब्बाज्यूको अत्यन्तै चर्चित कथा सङ्ग्रह लाटो पहाडबाट निकालिएको कलाकारहरू, मतलब त्यो कथा सङ्ग्रहबाट निकालिएको कथाहरूलाई जोडेर चाहिँ यो फिल्म बनाइएको छ। उपेन्द्र सुब्बाले लेख्नु भएको छ अनि लिम्बू सामाजिक पृष्ठभूमिमा बनिएको छ। अनि त्यसो हुँदाखेरि अरू फिल्मभन्दा अलिक फरक चाहिँ छ। अरू फिल्ममा चाहिँ अब स्टार हुन्छ, हिरो हुन्छ, यो फिल्ममा चाहिँ हाम्रो समाज नै हिरो हो। त्यो कारणले यो चाहिँ क्यारेक्टर भ्याल्युको अथवा चरित्र प्रधान चलचित्र भएकोले गर्दाखेरि यही हिरो त्यो हिरो त्यो हिरो नि भन्ने भन्दा पनि समाजमा हुने ती सबै चरित्रहरू चाहिँ भएकोले गर्दाखेरि चरित्र प्रधान चलचित्र घरजम हो। र यो चलचित्र चाहिँ हामीले अलिकति सामुदायिक कथावस्तु उठाएको छौँ। त्यसो हुँदाखेरि चाहिँ समाज समुदायमा चाहिँ हामीले ल्याएको हो।
अहिले त भनौँ न फिल्म इन्डस्ट्रीतिर होइन धेरै फिल्म भनौँ न अहिले नेपालमा धेरै फिल्म बनिरहेछ र बजारमा पनि धेरै नै आइरहेछ होइन। भनौँ न अहिले मुभीहरू पनि थुप्रो धेरै नै फलप भइरहेछ होइन।
हो नि,
के तपाईँहरू यो घरजम मुभी चाहिँ दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ भन्ने तपाईँहरूलाई के विश्वास छ या यो विषयमा थोरै भनिदिनुहोस् न।
ठ्याक्कै म यही कुरामा आउनु खोजिरहेको थिएँ, धन्यवाद छ। अब जस्तो अहिले म एक वर्षदेखि नेपालमा छु, अधिकांश चलचित्रहरूले लगानी नै उठाउन सकिराख्नु भएको छैन। यो एउटा चिन्ताको विषय हो होइन, के कारणले सिनेमा चलिराखेको छैन भन्ने कुरा पनि हो। र जस्तो घरजमकै सवालमा पनि यो एउटा स्टार भ्याल्यु नदेखिने फिल्म भोलि अब मान्छेले कुन आधारमा सिनेमा हलसम्म आउँछ भन्ने प्रमुख कुरा हो होइन। तर यो सिनेमा हामीलाई के विश्वास छ भने हङकङमा हामीले स्पेसल स्क्रिनिङ गरिसक्यौँ, त्यहाँ धेरैले मन पराउनु भयो। नेपाल सरकारको सेन्सर बोर्डमा चाहिँ हुने अब जस्तो यो समुदायभन्दा इतर समुदाय बसेर हेर्ने हो त्यो सेन्सरमा, उहाँहरूले पनि एकदमै राम्रो मानेर युनिभर्सल सर्टिफिकेट दिइसक्नु भएको हुनाले यो फिल्ममा हामीले आशा र विश्वास गरेको छौँ। तर यसको लागि चाहिँ माउथ पब्लिसिटी सबैभन्दा ठुलो कुरा हो। अब हामीले ठुल्ठुलो पब्लिसिटीहरू गर्नुको लागि हामीसँग एक त त्यस्तो सोर्सहरू पनि छैन, हामी गर्न त गर्छौँ, वितरक मार्फत मल्टिप्लेक्समा पनि आउँछौँ, तर अहिले चाहिँ यस्तै खालको प्रदर्शनीहरू यो स्पेसल स्क्रिनिङहरूबाट चाहिँ यहाँको बुद्धिजीवीहरूले बोलेको अथवा तपाईँहरूले हेरेको माउथ पब्लिसिटीबाट फेरि पनि दर्शक श्रोताहरू जुट्नुहुन्छ भन्ने विश्वास हो। र हामीलाई के, मलाई चाहिँ के विश्वास छ भन्दाखेरि अब हुनु त सबैजनाले आफ्नो फिल्म राम्रै भनिन्छ, तर यो फिल्मबाट केही न केही दर्शक श्रोताहरू खुसी हुनुहुनेछ, सन्तुष्ट हुनुहुनेछ भन्ने विश्वास छ। त्यसो हुँदाखेरि लगानी त हामी समुदायमा आएको हो, समुदायको कथा हो, हामी उठाउँछौँ भन्ने विश्वासमा चाहिँ छौँ।
तपाईँले भनिहाल्नुभयो यो चाहिँ भनौँ न हङकङमा भनौँ अब प्रदर्शन भइसकेको छ भन्नुभयो होइन। किन होला नत्र भने नेपालमा चाहिँ अब भनौँ न मुभीहरू चाहिँ नेपालमा चलिसकेर पछि मात्र बाहिर जाने गरेको छ होइन। तपाईँहरूको चाहिँ एकैचोटि किन बाहिरदेखि चाहिँ भनौँ न नेपालमा त्यहाँदेखि चल्ने यस्तो उयो गर्नुभयो?
मेरो आधारभूमि अहिलेलाई हङकङ भएको छ, म हङकङ बस्छु र मेरो निर्माता र अधिकांश कलाकारहरू हङकङबाट आउनुभएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ हङकङमा देखाउनु पर्ने किसिमको हामीलाई सन्दर्भ लाग्यो। अनि अर्को कुरो हुन त यो फिल्म हामीले याङवरक पाँच थरमा अस्ति यो दसैँको अवसरमा एक हप्ता जस्तो त्यहाँको स्थानीयलाई देखाइसकेको छौँ। त्यसको कारण नि एउटा सन्दर्भ नै हो, मतलब त्यहीँ सुटिङ गरिएको भने त्यहाँ पहिलोचोटि देखाउनु चाहिँ हाम्रो लागि उचित थियो र त्यहाँको दर्शक श्रोता र जति पनि अब 1700 जनाभन्दा धेरै मान्छेको संलग्नता छ यो चलचित्रमा, उहाँहरू सबैलाई चाहिँ देखाउनु पनि थियो। हामीले याङवरकमा पनि देखाइ चाहिँ सकेको छौँ। त्यो कारणले जहाँ फर्स्ट प्रायोरिटी फर्स्ट स्टार्ट भएकोले गर्दा हङकङ र याङवरक चाहिँ भएको हो। पछि पनि हङकङमा फेरि नचल्ने भन्ने चाहिँ होइन, फेरि चल्छ।
हजुर, अब फुलन्देको बाउ भनेर चिन्नु भएछ होइन सामाजिक सञ्जालतिर होइन, निकै नै भनौँ न फुलन्देको बाउ र अहिले त फुलन्देको आमा पनि निस्किसक्नु भएको छ, अघि हजुरले भनिसक्नुभयो होइन, फुपू सबै।
हजुर हजुर, थुप्रै थुप्रै, हजुर हजुर हजुर।
तपाईँहरूको भनौँ न यो टिम चाहिँ कतिजना हुनुहुन्छ?
अहिले हाम्रो टिम बढ्दो छ होइन, हामी टिम बढाउँदैछौँ, हामी समावेशी टिम बनाउँदैछौँ होइन।
हजुर,
हामी तराईदेखि हिमालसम्म, लिम्बूदेखि राईसम्म, छेत्रीदेखि बाहुनसम्म सबैको एउटा टिम बनाएर हामी एक किसिमको सांस्कृतिक अभियानहरू होइन पनि गर्ने योजनामा छौँ। र विशेष गरेर फुलेन्देको बाउ भनेर मलाई जति दर्शक श्रोताले माया गर्नुभएको छ होइन, यो चाहिँ मेरो लागि एकदम अनुपम भएको छ। अहिले म भनेको वास्तवमा 13 वर्षपछि सिनेमा बनाउन आउँदैछु। 13 वर्ष अगाडि म फिल्म बनाउँदाखेरि जुन एउटा पहिचान थियो, त्यो पहिचान भनेको यो बिचमा ग्याप हुन्थ्यो। तर मैले फुलेन्देको बाउ भएर तपाईँ दर्शक श्रोतामाझ आउँदाखेरि तपाईँहरूले माया गरिदिनु भयो। यसको मतलब चाहिँ अहिले पनि हाम्रो मौलिकतालाई मन पराउने, आफ्नोपनलाई, आफ्नो पहिचानलाई मन पराउने व्यक्तित्वहरू थुप्रै हुनुहुँदो रहेछ भन्ने विश्वास छ मेरो। अनि त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ यो फुलेन्देको बाउ भनेर जति अहिले मैले यो जुन किसिमको एउटा यो मैले सिनेमा बनाएर आउँदा माइलेज पाएको छु, जतिले सघाउनु भएको छ, यो पनि फुलेन्देको बाउबाट नै हो। त्यसले गर्दा म धेरै खुसी छु र म मेरो आदरणीय दर्शक श्रोताहरूसँग चाहिँ धेरै नै आभारी छु।
फुलन्देको भनिहाल्नुभयो तपाईँले होइन, फुपूहरू भनौँ न सबै हुनुहुन्छ भन्नुभयो होइन, फुलन्देको छोरा चाहिँ हुनुहुन्छ हुनुहुन्न?
फुलेन्दे भनेको त एउटा काल्पनिक चरित्र मात्रै हो होइन, त्यसको चाहिँ बाउ आमा छ्यामा फुपू हो, ऊ चाहिँ एउटा सस्पेन्ड क्यारेक्टर पनि हो होइन। अब के अरे मैले सुरुमा पनि भूमिका बाँधेको थिएँ, फुलेन्दे भनेको चाहिँ मुख फुले हुनेको चाहिँ बाउ होइन।
हजुर,
अब के हो भन्दाखेरि अहिले यो क्यारेक्टरलाई हामीले बाहिर निकाल्यौँ भने समस्या के हुन्छ भने अब त्यो जुन अहिलेसम्मको क्युरिसिटी रहन्छ त्यो नरहन सक्छ। त्यो कारणले यो चाहिँ अहिले चाहिँ सस्पेन्ड क्यारेक्टर हो।
अब अहिले तपाईँ झापाको दमकमा हुनुहुन्छ होइन, फुलन्देको आमा पक्कै पनि उहाँ त काठमाडौँमा हुनुहुन्छ होइन, केही भनौँ न फुलन्देको आमालाई केही सन्देश केही छोड्न चाहनुहुन्छ यो मुभीको विषयमा पनि एउटा भनौँ न, अब मुभी प्रदर्शन हुँदैछ होइन, फुलन्देको बाउ त दमकमा हुनुहुन्छ होइन, फुलन्देको आमालाई के भन्न चाहनुहुन्छ?
फुलेन्देको आमाहरूलाई त अब फुलेन्देको बाउले त यस्तो भन्छ होला नि त, बाह हो यता दमकमा आएको छु कि फुलेन्देको आमाहरू, तिमीहरू चाहिँ कता कता छौ त्यो त मलाई थाहा छैन जिन्दगीमा, तर साङ्ज्यासँग यता चाहिँ घरजम हुनु आँटेको छ कात्तिक 2 गते, घरजम गर्नु मनपर्छ भने दुईजना नै लुबुबु न यहाँनिर पाथिभरा चलचित्र मन्दिरमा संसारबार बेलुका आइपुग्नुहुन्न भने यहाँनिर चाहिँ अरू अरूसँग घरजम हुन्छ है जिन्दगीमा, यति कुरा चाहिँ भनिदिएको छु। तर साङ्ज्यासँग जतासुकै भए पनि फुलेन्देको आमाहरूलाई, फुलेन्देको परिवारहरूलाई चाहिँ मेरो आशीर्वाद र नमस्कार है जिन्दगी भनेर भन्छ होला नि त होइन।
पक्कै पनि हामीहरू अन्तिम अन्तिममा पनि आइसकेको छौँ। अब जाँदा जाँदै होइन हाम्रो यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ हजुरको मुभीको विषयमा नि थोरै भनिदिनुहोस् होइन।
होइन, यस्तो हो, जस्तो हामी कलाकार हो भनेर के अरे केही गर्नु खोज्नेको लागि महत्त्वपूर्ण माध्यम भनेको यही मिडिया हो होइन, जो तपाईँहरूले हेरिराख्नु भएको छ। अब यसलाई हामीले भनेको कुराहरू मनपर्छ भने सेयर, कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला, अथवा मन पर्दैन सुझावहरू छ भने त्यहाँ मुनितिर कमेन्ट गरिदिनु होला, यो म भन्न चाहन्छु। त्यसपछि अब यो कात्तिक 2 गते दमकमा हामी बेलुका पाथिभरा सिनेमा हलमा चाहिँ 5 बजे फिल्म देखाउँदैछौँ घरजम भन्ने। यो फिल्म अत्यन्तै राम्रो फिल्म भनेर दरिएको छ। यसमा तपाईँहरू पनि आउनु पर्यो, उपस्थित भइदिनु पर्यो भन्न चाहन्छु। साथमा त्यहाँ भ्याउनु भएन भने तपाईँको बिर्ता मोडमा कात्तिक 5 गते बिहान 9 बजी चाहिँ कृष्ण चित्र मन्दिरमा देखाइँदैछ, त्यहाँनिर भ्याउनु भएन भने त्यहाँ परतिर धुलाबारीमा कात्तिक 8 गते चाहिँ त्यहाँनिर अब हामी त्यो तृष्णा चलचित्र मन्दिर भन्छ नेपालकै पुरानो मध्यममा, त्यो हलमा पनि चलाउँदैछौँ, त्यहाँ पनि भ्याउनु भएन भने इलामको सिटी हलमा कात्तिक 23 गते चल्दैछ 11 बजे, त्यहाँ आउनु होला। त्यहाँ पनि भ्याउनु भएन भने कात्तिक 21 गते फिदिममा चल्दैछ छाप्दी बाराही चलचित्र मन्दिरमा, त्यहाँ पनि भ्याउनु भएन भने धरानमा कात्तिक 9 गते चल्दैछ, त्यहाँ पनि भ्याउनु भएन भने तपाईँको काठमाडौँ मङ्सिर 15 गते चल्छ, यहाँसम्म आइदिनुहोस् भन्न चाहन्छु।
थोरै अलिकति फुलन्देको बाउकै भोइसमा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
ए फुलेन्देको बाउ भएर भन्नुपर्दा दर्शक श्रोतालाई चाहिँ के भन्छ होला भन्दा फुलेन्देको बाउले, बाहो घर जम्माङ घर जम भन्छ, घर जम्माङ घर जम भन्छ, पोहोर परारदेखि घर जम्माङ घर जम भन्छ।
हजुर, दर्शकहरूलाई चाहिँ
घर जम गर्नुको लागि त बेहुली पनि चाहिन्छ, बेहुला पनि चाहिन्छ। बेहुला बेहुली नहुने क्यामेरा मात्रै बोकेर हिँड्ने के खालको घर जम हो भनेको त फुलन्देको बाबुले त फिल्म बनाएको रहेछ। फिल्म बनाउँदा त बा बोराको बोरा पैसा जाँदो रहेछ, बा पैसा खन्याउँदा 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 हैरान भएको रहेछ कि। त्यसले गर्दा यसो आना सुकीको टिकट काट्दै जम्माजना घर जम हेर्नु आइदिनुहोस् है जिन्दगीमा भन्न चाहन्छु।
हस्त धन्यवाद हजुरलाई पनि, हजुरको अमूल्य समय दिनुभयो। यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई thank you so much भन्न चाहन्छु यस भिडियो हेरिदिनु भएकोमा। र पक्कै पनि घरजम मुभी हेर्नलाई आइदिनु होला होलसम्म। एकदमै राम्रो फिल्म बनेको छ। र यति भन्दै यस च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर गइदिनु होला भन्न चाहन्छु। र आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते।
ल सेवाहरू, नमस्ते।